यहाँ उपस्थित मान्नै पर्ने हाम्रो मेयर साहबज्यू र आउनुभएका भावना मात्र एक विदेशमा युकेमा हुनुहुन्छ, उहाँ यति खुसी लाग्यो कि उहाँ आँसु आउँछ। उहाँले लङ सर्भिसम्यान गर्नुभयो, उहाँले चाहिँ के सोच्नु भएको छ भनेदेखि चाहिँ होइन, हामी जहाँ बसे पनि हाम्रो मातृभूमिमा नै अन्त र नेपाल मातृभूमिमा सम्झ भोलि पर्सि उहाँ त 2 दिन मात्रै बस्नुहुन्छ, पछि आएर यही धरामै बस्नुहुन्छ भन्ने उहाँ आएको छ। उहाँमा एकदम खुसी लागेको छ। र देश विदेशमा रहनुभएका दाजुभाइ दिदीबहिनीहरूलाई म के भन्न चाहन्छु, हामी होइन, नेपाल धरतीका पुत्र हौँ। हाम्रो सभ्यता यही नेपाल अञ्चल, यही हाम्रो पहाड यहीँबाट सुरु भएको हो। र सम्पूर्ण दाजुभाइ दिदीबहिनीलाई म यही भन्न चाहन्छु, संरक्षण गरौँ भनेर उहाँ आउनु भएको छ। र भाषा मात्र अलिकति म बारम्बार भन्न चाहन्छु, बेग्लै हुनसक्छ, तर के हो प्रचारमा आउँदाखेरि चाहिँ अघि पछि हुनसक्छ र बुझ्नु र नबुझ्नुमा हामी सबैले बुझ्नुपर्छ। र र यो पित्रलाई सम्झिँदै उहाँको लागि दाजुले बोलिदिनु हुन, होइन उहाँ नाली बेली उहाँको लेखेको।
हस्, धन्यवाद दत्तजी। हाम्रो श्रमपिता नगरपिता मेयर साहब, साथै उपस्थित सम्पूर्ण महानुभावहरू, पत्रकार मित्रहरू, हवा सेवा सेवा, गुड मर्निङ। गुड मर्निङ भन्दाखेरि बिहान राम्रो थियो, सुन्दर थियो। म बिहान उठ्ने बित्तिकै यसो हेरेँ बाहिर कति सफा, माथि डाँडाहरू हेरेँ, हाम्रो चिन्डे डाँडा उर्फ वा सफा देखियो, मलाई खुसी लाग्यो। र मलाई फिलिङ भइरहेको बेला हाम्रो अग्रज मेरो दा ले चाहिँ त्यो चिन्डे डाँडा उर्फ वाबु डाँडामा सुम्निमा र साथै सांस्कृतिक सङ्ग्रह निर्माण हुने कुरा खबर सुनेर उहाँ सहर्ष अनि सपरिवार त्यो निर्माण अभियानलाई सहयोग गर्नको निम्ति यहाँ पाल्नु भएको छ। र परिचय दिनुपर्दा उहाँ खोटा मोरङ निवासी हुनुहुन्थ्यो, पहिलाको पुर्खौली थलो, अहिले चोकमा उहाँको स्थायी बसोबास छ। र 1 56 46 अनि यहाँ हुनुहुन्छ दुईजना बुहारीहरू, साइली र कान्छी बुहारी, अनि तिनजना अवसरमा पाल्नु भएको छ। र उहाँ हाम्रो निर्माण एउटा पुण्य कामको निम्ति र 1,50,025 रुपियाँ लिएर आउनुभएको छ। र अहिले है लिएर आउनुभएको छ। एउटा इच्छा उहाँ उहाँहरूको नाम र ती नामहरू लेखियोस् भन्ने उहाँको चाह र उहाँहरू दामदी होचा। अनि राई छोराहरू अनि स्वर्गवासी हुनुहुन्छ। अनि उहाँहरूलाई स्मरण गर्दै यो दिने इच्छा गर्नुभएको छ। र दाजु अब त्यो खाबा चाहिँ निकालेर तपाईँले हस्तान्तरण गरिदिनु होला तपाईँहरू सबै सपरिवारले। अनि यो रकम चाहिँ ग्रहण गर्नको निम्ति फेरि पनि अब 1,50,000 ग्रहण कुमार लिम्बुजीलाई म आग्रह गर्दछु। ल सबैले छोए पनि हुन्छ, यता दिनु दिनु। ल ल अब त्यो रिसिप्ट राख्नु होला। दाजुले केही कुरा भन्नुहुन्छ भने अब तपाईँ भन्नुहोस्।
भन्ने कुरा त केही छैन। अब पहिला यो धरान उपमहानगरपालिकामा यस्तो मेयरहरू थुप्रै पार्टीको देखियो, तर यो अहिले हालको हाम्रो हर्क साम्पाङको पार्टी चाहिँ धराने जनतालाई सुहाउने चाहने चाहिँ भर्खरै मात्रै देखिँदैछ। अब उहाँले कोसीको पानी पनि आवाज राख्नुहुँदैछ अनि एयरपोर्टको पनि राख्नुहुँदैछ। कहाँसम्म के हुन्छ टुङ्गा छैन। अनि जनता हामी पछाडि छँदैछौँ, ढुक्क ढुक्का तानेले के गर्दैन। अनि अघि भनिहाल्नुभयो भाइले, मेरो बाउ आमा सबैको सम्झनामा शिलान्यास भने मेरो भाइ हङकङमा हुनुहुन्छ, छोरी अस्ट्रेलियामा हुनुहुन्छ, उहाँलाई खबर दिइसकेपछि उहाँहरू पनि आएर मन गर्नुहुन्छ होला। मैले यति गर्दैछु है भनेपछि उनीहरूलाई पनि दोष पैदा हुन्छ भन्दै मेरो दुई शब्द सुम्निमा पारो जय सुम्निमा पारो जय सुम्निमा पारो।
धन्यवाद छ यहाँहरूलाई। मैले पहिला यो खदा लगाइदिन्छु ल, केही बोल्नु अघि। यो चाहिँ काठमाडौँबाट हामीलाई चाहिँ नि पठाइदिनु भएको छ र यो चाहिँ जसले सहयोग दिनुहुन्छ सुम्निमा पारुहाङको लागि उसैलाई लगाइदिनु है भनेर चाहिँ यो चाहिँ यो सहयोग काठमाडौँबाट यो खदा दिने मान्छेको माग हो है, त्यसले गर्दाखेरि ल यहाँहरू सबैलाई ल बाबुलाई पनि धन्यवाद छ।
भाइ नपढेको तपाईँलाई त मान्नु पनि हुन्न रहेछ। धन्यवाद तपाईँलाई।
ल ल तिमीलाई पनि ल के राम्रो खालको। ल कतिजना हुनुहुन्छ? उहाँ पनि तपाईँ पनि हुनुहुन्छ होइन? ए ल ल अब केही बोल्छु है त म। ल
मेयरसँग फोटो खिचेर हल्थ्यो हाम्रो
ठिक छ, म अब केही बोल्छु अनि खिच्नुपर्छ है, केही बोल्छु है त पहिला अनि खिचौँ न। धन्यवाद छ हाम्रो के अरे दाजुलाई, नाम के भन्नु उहाँको?
विष्णु बहादुर।
विष्णुबहादुर दाजुलाई धन्यवाद छ र परिवारजनसहित आउनु भएको छ। यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। यो माथि यसो हेर्दाखेरि त्यो राम्रो खालको एउटा डाँडा छ, त्यो डाँडामाथि सुनमा सुगन्ध भने जस्तो होइन, त्यहाँ माथि चाहिँ नि हामीले सुम्निमा पारुहाङको प्रतिमा निर्माण गर्ने भन्ने हाम्रो विचार छ।
त्यो परिकल्पना, त्यो सपनालाई साकार बनाउनका लागि धेरै मान्छेहरूले सहयोग गर्नुभएको छ। तपाईँहरू पनि आज सहयोग लिएर आउनुभएकोमा म धन्यवाद दिन चाहन्छु। यो चाहिँ अत्यन्तै ठुलो महत्त्वाकाङ्क्षी भन्छ होइन। थुप्रै कामहरू हामीले गरिरहेछौँ श्रमदानबाट। पानीको ट्याङ्की बनाउने, नाला खोलाबाट कता कताबाट ल्याउने, जङ्गलभरि रुख रोप्ने, बिरुवा रोप्ने, फलफुल रोप्ने होइन, चाहिँ जलाधार संरक्षण गर्ने, बाटोघाटो पुलपुलेसादेखि लिएर तपाईँको तटबन्धन गर्ने, यस्ता श्रमदान थुप्रो गरेका छौँ। र यो श्रमदान चाहिँ निकै नै ठुलो श्रमदान हो। यो पनि श्रमदानबाट नै बन्छ। भन्नुको मतलब यसको लागि बजेट हामीले छुट्याएको छैन होइन, प्रयोग गर्दैनौँ सरकारी पैसा। यो चाहिँ तपाईँ हामीले नै उठाएर तपाईँको चाहिँ गर्ने हो। र यो थुप्रै 20-25 करोडकै लागतमा बन्छ यो होइन, थोरैमा है, अत्यन्तै राम्रो यो चाहिँ नि बन्छ। र त्यसका लागि यहाँहरूले सहयोग गर्नुभएको छ, धन्यवाद दिन चाहन्छु। हामी सबै मिलेर गऱ्यौँ भनेदेखि सम्भव छ। अहिलेसम्म लगभग अब झन्डै 5 करोड जति पैसा चाहिँ हामीलाई तपाईँको चाहिँ प्राप्त भइसकेको अवस्था हो। र अझै पनि सहयोगहरू आउने क्रम जारी छ। दैनिक जसो हामीलाई सहयोगहरू प्राप्त भइराखेको छ। सबैले अब थोपा मिलेर थोपा थोपा मिलेर खोला बन्छ, सागर बन्छ भने जस्तो सबैले सकेको सहयोग गरेर त्यो बनाउने। र यसरी त्यहाँ हामीले चाहिँ अहिले जग्गाहरू किन्दैछौँ क्या। त्यहाँ त सबै मान्छेको जग्गा हो, जग्गा किन्ने, त्यहाँको घरहरू किन्ने कामहरू भइराखेको अवस्था हो। बैनाहरू गर्ने कामहरू गरिराखेको छौँ। निर्माण कार्य सुरु भएको छैन, गरिसकेपछि हामी गर्छौँ त्यो। र त्यसका लागि चाहिँ नि हामी जुटिराखेको छौँ। यो चाहिँ अत्यन्तै धेरै वर्षसम्म जाने कुरा हो। जस्तै पानीको ट्याङ्की बनाउँछौँ होइन, विभिन्न कुराहरू गर्छौँ, त्यसको केही आयु हुन्छ। तर यो जुन हामीले बनाउँछौँ यो चाहिँ तपाईँको सयौँ वर्ष होइन, अब भनौँ हजारौँ वर्षै भनौँ न, रहिरहने खालको एउटा सांस्कृतिक सम्पदाको निर्माण गर्दैछौँ। त्यसो भएको कारणले गर्दाखेरि जति ठुलो तयार के अरे योजना, त्यति धेरै तयारी र त्यति धेरै तपाईँको चाहिँ नि हाम्रो श्रमको खाँचो छ, लगानीको खाँचो छ, यो चिज हो। र यो मैले जानकारी गराउन चाहेँ। अब यो चाहिँ हाम्रो यो त नानीहरूलाई पछि सुम्निमा पारुहाङ भनेको को थिए, को रहेछन् होइन, अनि त्यो के हो त्यो भनेर यसो हेर्दाखेरि होइन, डाँडामाथि टक्क देख्दाखेरि एउटा क्युरियोसिटी जागृत हुने खालको, नेपालभरिकै मान्छेहरू चाहिँ नि त्यहाँनिर पर्यटकको रूपमा चाहिँ नि आउने खालको, त्यो खालको चाहिँ नि हामीले त्यहाँनिर सम्पदा निर्माण गर्ने हो। र त्यसका लागि यहाँहरूले सहयोग गर्नु आउनु भएको छ। धन्यवाद दिन चाहन्छु हाम्रो दाजुलाई। सुस्वास्थ्य र दीर्घायुको कामना, परिवारजनलाई सबैलाई सुस्वास्थ्य र दीर्घायुको कामना, सुम्निमा र पारुहाङको आशिष मिलिरहोस्। सहयोग गर्नु भनेको मन र धन दुइटै कुराको संयोजन हुनुपर्छ। धन मात्रै हुनेले पनि सहयोग गर्न सक्दैन, मन मात्रै भयो भने पनि सहयोग गर्न सक्दैन। त्यसले गर्दाखेरि मन र धन दुइटै मिल्यो भने बल्ल सहयोग हुने हो। र यहाँहरूको मन र धन दुइटै कुराको धनी हुनुहुन्छ यहाँहरू होइन, म त्यो भन्न चाहन्छु। र यो अभियानमा अनवरत जोडिनु हुने हाम्रो दत्त दाई, उहाँ अत्यन्तै धेरै चाहिँ नि लागिराख्नु भएको छ। म निर्वाचित भएर आएदेखि नै उहाँ सहयोग गरिराख्नु भएको छ। दाईलाई धन्यवाद दिन चाहन्छु। हाम्रो सरलाई धन्यवाद छ। थुप्रै ठुलो एउटा टिम छ, त्यो टिमको सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु, किनभने सबैजना सक्रिय रूपमा चलायमान भएको कारणले यस कुरा सम्भव भएको छ। मैले सपना देख्नु, अगुवाई गर्नु मात्रै ठुलो कुरो होइन, त्यसलाई साथ सहयोग गर्ने चाहिँ नै मान्छेहरू। मैले बारम्बार भन्ने गरेको कुरालाई दोहोऱ्याउन चाहन्छु। यो देश चाहिँ एउटा फाटेको कपडा जस्तो छ, त्यसको अगाडिको सियो हो म। म अगाडि बाटो बनाउँदै जान्छु, तपाईँहरू चाहिँ धागो हो क्या है, धागोको रूपमा तपाईँहरू आउनुहुन्छ र त्यो सियो धागोले फाटेको देशलाई सिलाउने अभियान हामीले चलाइरहेको छौँ। र हिजो पनि हाम्रो ठुलो श्रमदान अभियान के अरे को कार्यक्रम भयो, त्यसमा सहभागी सबैलाई म सम्झन चाहन्छु, धन्यवाद दिन चाहन्छु। त्यहाँ खाजा पानी अहिले नाम आएको छैन, त्यो छुट्टै मैले फाल्टो के अरे सहयोगको लागि धन्यवाद ज्ञापन गर्नुपर्ने पनि छ, उहाँहरूलाई पनि धन्यवाद छ, सहयोग गर्न आउनुहुनेहरूलाई धन्यवाद छ है। थुप्रै थुप्रै कामहरू हामीले गर्नुपर्छ र त्यो काममा हामी लागिरहनुपर्छ। यो गफले देश बिग्रेको हो, गफै मात्रै गर्ने गफै मात्रै गर्ने भएको कारणले काम गरौँ भन्ने अभियान चाहिँ हाम्रो हो। र यो आउँदो असोज चाहिँ नि 15 गते सुम्निमा पारुहाङ साँझ हुँदैछ माथि होइन, त्यसमा पनि हामी सबैले, म मिडिया मार्फत भन्दैछु होइन, त्यो सो हेरेर त्यो इतिहास लेखन कार्यमा सहभागी बनाउँ है। इतिहास एकजना मान्छेले लेखेको हुँदैन है, भिजन हुन्छ एकजनाको, तर त्यसलाई लेख्नका लागि हजारौँ लाखौँ करोडौँ मान्छेहरूको साथ सहयोग र सहभागिताको खाँचो हुन्छ।
र त्यो एउटा इतिहास निर्माणमा हामी जुटिरहौँ, म त्यो भन्न चाहन्छु। र फेरि पनि हाम्रो दाजुको सपरिवारलाई हार्दिक धन्यवाद, सुस्वास्थ्य, दीर्घायु र सफलताको कामना है। ल एउटा फोटो लिउँ उहाँहरूसँग। ल आउनुहोस्, आउनुहोस् दाजु, यता ए मै आउँछु ल त्यहाँ ल म यहाँ बसौँ।